बाँकेको कोहलपुर नगर स्वास्थ्य चौकी पुग्नुभएकी आशिका परियार आफ्ना बालबालिकालाई खोप नै नलगाई घर फर्किनुभयो। गाउँघरमा 1 गतेदेखि खोप लगाउने अभियान चलेको भए तापनि स्वास्थ्य चौकीमा खोप लगाउने समय फागुन पहिलो साताबाट मात्रै सुरु हुने भनिएको थियो, तर अझै सञ्चालनमा आएको छैन।
बच्चालाई अब दादुरा सुई त्यस्तो रुबेला सुई
अनि खुवाउनु भएको छैन, भएन?
लाउन नै लाइन।
के भन्छ नि?
19 गतेदेखि सुरु गाउँघरमा आउँछ।
19 गतेदेखि भन्नुहुन्छ।
तपाईँहरूले के सुन्नु भएको थियो?
हामी त यहीँ 1 गतेदेखि सुनेको, 19 गते।
कति?
कोहलपुर नगरपालिकामा मात्र नभई जिल्लाभरि नै फागुन 1 गतेदेखि खोप अभियान सञ्चालन गर्ने गरी विभिन्न कार्यक्रमहरू गरिँदै आएको छ। कोहलपुर नगरपालिकाले जनप्रतिनिधिहरूलाई हात्तीपाइले अभियानमा खटिए झैँ दादुरा, पोलियो र रुबेला खोपमा पनि खट्नका लागि आग्रह गरेको छ।
त्यो नछुटोस् भन्ने कार्यलाई एकदमै प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्नका निमित्त हाम्रा जनप्रतिनिधि, हामी एउटा वडामा 5 जना छौँ। 5 जनाले यो खोप अभियान जति समय तोकेको छ त्यो समयभित्र हाम्रा कुनै पनि बच्चा नछुटुन्।
यता जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख धीरजजङ शाहले भने बाँके र बर्दियाका कुनै पनि स्थानीय तहमा अहिले खोप कार्यक्रमहरू सञ्चालन नभएको बताउनुभयो। हात्तीपाइलेको औषधी खुवाउने अभियान माघ 25 गतेदेखि सञ्चालन भएको भए तापनि फागुन 7 गतेदेखि पहिलो चरण र फागुन 19 गतेदेखि दोस्रो चरणमा खोप सञ्चालन गर्ने गरी कार्यतालिका बनाइएको छ।
फाल्गुन 1 गतेबाट फाल्गुन मसान्त अन्तिमसम्ममा दादुरा रुबेला अभियान भनिएको थियो। तर यो जिल्ला बाँके बर्दियामा हामीले के छ भने यो 25 गते, माघ 25 गतेबाट हात्तीपाइलेको कार्यक्रम अन्तर्गत घर दैलो गर्ने कार्यक्रम भयो हुनाले यो कार्यक्रमलाई अलिकति असहज गर्ने भयो हुनाले हामीले 7 गतेबाट त्यो दादुरा रुबेला अभियानलाई 7 गतेबाट हामीले सञ्चालन गरेको।
बाँकेमा मात्रै पोलियो दादुरा खोप लगाउनेको सङ्ख्या 65,000 रहेको छ भने रुबेला दादुराको खोप लगाउनेको सङ्ख्या 46,000 रहेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।